जय श्रीमन्नारायण। यो पात दुना टपरी भनेको जिन्दगीभरि चाहिने कुरो रहेछ साथी हो। पात गाँस्नै पर्ने रहेछ साथी हो। जिन्दगीभरि टपरी गाँस्ने, पात गाँस्ने, आफूलाई चाहिने कुरो नभई नहुने। किनेर के गर्नु, 5-10 रुपियाँ पर्छ एउटा टपरीलाई। आफैले गाँसो भनेदेखि सजिलो भयो, जे गर्दा नि हुन्छ। अब जन्मिँदा न्वारन गर्नु पर्यो, ताहने गर्नु पर्यो, छेवर गर्नु पर्यो, त्यसपछि भात खुवाइ गर्नु पर्यो, होइन? अनि बिहे व्रतबन्ध, मर्दाखेरि बाँच्दाखेरि जे गर्न नि टपरी चाहिने। हाम्रो हिन्दू परम्परा अनुसार सबैजनाले चाहिने गाँस्दैछु। पूजाको निमित्त घरमा पूजा लाउनु पर्ने भएको भएर गाँस्न थालेको साथीहरू, धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। राधे राधे। राख्नु पऱ्यो। यो एकदम चाहिने कुरो के, एकदम नभई नहुने कुरो। आखिरी जम्मैलाई चाहिन्छ यो। जन्मेदेखि मरेसम्म चाहिन्छ, मरेपछि नि तिथि श्राद्धको लागि चाहिन्छ, होइन? त्यही भएर पात गाँस्ने, दुना गाँस्ने, टपरी, झन् हाम्रो यो ब्राह्मणको कर्ममा त घरमा जौ तिल टुटाउनु हुँदैन। जौ तिल, पात दुना, टपरी, बत्ती, अनि जनै सुपारी, त्यो सम्पूर्ण घरमा अनिवार्य राख्नुपर्छ, अनिवार्य सम्पूर्ण। टुटाउनै हुँदैन घरमा, सबै चाहिने कुरो। अनि बल्ल लक्ष्मी आएर बस्नुहुन्छ अरे। हेर्नु त कस्तो चटक्क परो टपरी, ल हेर्नु, राम्रो छ होइन र? बाहुनीको सिप घुर्यानमा रे कि, बाहुनीको सिप घुर्यानमा, गुरुङनीको सिपहरू चाहिँ सिरानमा। उनीहरूले राडी गलैँचा सारा बन्छन्, कहिले हुँदैन। यहाँ हामीले चाहिँ यो टपरी गाँच्ने, अनि त्यहाँबाट जुटाउनु त फालिदिने। हेर्नु त कस्तो राम्रो टपरी छ, राम्रो छ नि है। यति राम्रो टपरी छ। जय राधे राधे, जय श्रीमन्नारायण। भिडियो हेरिदिनु होला।